अब यति धेरै सामान छ, यो कति धेरैजनाले खानको लागि होइन क्या, यो मेरो सिङ्गल पर्सनल ग्रोसरी हो। क्यानाडाको सपिङको बारेमा हल्का कुरा गर्नु पर्दाखेरि चाहिँ क्यानाडाको सपिङ चाहिँ यति महँगो छ कि अनि मैले एक हप्ताको लागि किनेको ग्रोसरीको हल्का डिटेल दिन्छु है त। यो चाहिँ मेरो आजको ग्रोसरी सपिङको बिल छ। गरेर हेर्नुहुन्छ 60, झन्डै 65 भनौँ न, $65। सो क्यानाडाको ग्रोसरी चाहिँ यो मेरो पर्सनलको लागि हो। एक हप्ता भन्दा बढी पुग्दैन पनि होइन। यो उभिने भनेको चामलले चाहिँ अर्को हप्तासम्म पुग्ला होइन। यति मेरो पर्सनल ग्रोसरी मात्रै तपाईँको एक्सपेन्सेस मात्रै एक हप्ताको झन्डै $65 भयो होइन। यसमा पनि मैले कति कुराहरू चाहिँ छुटेको छ अनि कति कुरा चाहिँ मैले अलिक सस्तो सामानहरू छानेर किनेको होइन। सो यसरी हेर्ने भने टोटलमा ओभरअल मेरो सिङ्गल एक्सपेन्सेसमा मात्र महिनाको चाहिँ झन्डै 30,000 जति नेपाली पर्न जान्छ क्या। अब त्यसमा क्यानाडामा बसाइ फेरि आफ्नो पर्सनल हुन्छ होइन, बसाइको रुम भाडा भिन्दै जान्छ। तपाईँको बसाइमा लगभग 50-60 हजार नेपाली जान्छ होइन, 70 हजारसम्म। अनि 30,000 खानामा गइहाल्यो। अनि त्यसपछि यताउति गर्दाखेरि तपाईँको 20-25 हजार भनेको झन्डै 1,30,000 चाहिँ हाम्रो नर्मली पर्सनल एक्सपेन्सेस हुँदो रहेछ क्या महिनामा है। सो क्यानाडा चाहिँ धेरै महँगो छ होइन। तपाईँहरूकोतिर कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला त।